नमस्कार, बीबीएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हुँ निरा पिजी। दर्शकवृन्द, युकेको फार्म र स्टिक ओफ फार्म हलमा आज हामी आएका छौँ र आज यहाँ हुन गइरहेको छ तमु पेलु सङ्घद्वारा आयोजना बीबीक्यू पार्टी। र आउनुहोस् दर्शकवृन्द, हेर्नुहोस् केही यहाँका झलकहरू।
नमस्ते।
नमस्ते बहिनी।
सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत गर्दछु हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनमा।
Thank you very much.
आज यहाँ पेलुसङ युकेद्वारा बिबिक्यू पार्टी गर्दै हुनुहुन्छ होइन, यहाँ सल्लाहकारको नाताले केही शब्द बताइदिनुहुन्छ कि?
यहाँलाई धन्यवाद। सबभन्दा पहिला अहिले सम्पूर्ण युकेमा अथवा विदेशतिर यो हाम्रो टिभीमा हेरिरहने दर्शकवर्गहरूलाई सबभन्दा मेरो तर्फबाट म डेमबहादुर गुरुङ अनि मेरो चाहिँ नमस्कार भन्न चाहन्छु। आज विशेष गरी युकेमा यो पेलु सङ्घले अर्गनाइज गरेको विशेष गरी युकेमा अब जताततै छरेर बस्नुभएका तमुहरूलाई एउटा यो पेता लुता सालमा एकपटक हामीले यो बार्बिक्यूको चाहिँ कार्यक्रम गर्दछौँ। कारण विशेष गरी धेरै युकेमा दुःख छ, काम गर्दा गर्दा अब कहिले कहिले चाहिँ यसो फ्रेस पनि हुनुपर्यो। त्यसले गर्दा त्यो मात्रै नभइकन एउटा यो कार्यक्रमलाई चाहिँ फेरि हामीले आफ्नो पेता लुतालाई एउटा संरक्षणको लागि या पूजाआजा भन्नाले ग्रह काट्नेहरू अनि ह्योसी खुसी भन्छ, ह्योखोसी भन्छ, यो प्रोग्राम पनि एकदम भव्यको साथमा हामीले गर्दछौँ। र त्यसले गर्दा भेटघाट पनि अब धेरै अब नेपालदेखि कुना टाढा टाढाबाट आउनु भएको जम्मै आफन्तहरूलाई भेट्न पनि पाइन्छ। त्यसले गर्दा एउटा मनोरञ्जन पनि हुन्छ अनि केटाकेटीहरूलाई पनि, आफन्तहरूलाई पनि, बालबच्चाहरूलाई पनि हाम्रो ट्रेडिसनल एउटा चाहिँ यो जुन चाहिँ खेगियाले गरेको यो कार्यक्रमलाई हामीले देखाउँदै गयो भने उनीहरूले पछि हामीलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्न सक्छ होला भन्ने हामीले चाहेको छौँ। र अरू त के भन्ने भने thank you very much. मलाई यो दुई शब्द बोल्न मौका दिनुभएमा धेरै धन्यवाद।
हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आइन्दा दिनहरूमा नेक्स्ट इयर पनि यसरी राम्रो राम्रो कार्यक्रमहरू ल्याउँदै गर्नु। धन्यवाद।
Thank you very much बहिनी, धन्यवाद।
नमस्ते दिदीहरू, सबैजनालाई नमस्ते।
हजुर नमस्ते तपाईँलाई नि।
यहाँ रमाइलो गरिराख्नु भएको रहेछ आज बिबिक्यू पार्टीमा। कहाँदेखि आउनुभयो?
हामी अब म चाहिँ गिलफोर्डबाट आएको। अब कोही यहाँ मेरो भाउजू, मेरो आमा, फुपू, भाउजूहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो भाउजू चाहिँ यहीँ के अरे फामरोमै बस्नुहुन्छ। आमा।
चाहिँ उहाँ के अरे फोक्सुनबाट आउनुभएको, फुपू पनि वहीँबाट आउनुभयो, भाउजू चाहिँ यहाँ स्विन्डनबाट आउनुभएको।
जस वर्षमा एकपटक बिबिक्यू पार्टीमा आउँदा सबैजना टाढा टाढाबाट भेट हुन पाइन्छ होइन?
हजुर, एकदमै सबै भेट हुन पाउँछ, रमाइलो हुन्छ होइन। अब दुःख सुखको गफहरू पनि भइन्छ। त्यसैले अब टाढाटाढाबाट छुट्टी मिलाएरै भने पनि कसरी हुन्छ, जाने है भनेर अब कुरो मिलाएर आएको हुन्छ।
नेपालमा घर कता होला?
नेपालमा मेरो चाहिँ हामी पोखरामा हो सबैजना। मेरो चाहिँ सिदाली दिदी हो, मेरो आमा भाउजू, हामी म पोखरा भएपछि सिदाली भएपछि मेरो अब भाउजू माइतीहरू अब भएपछि पोखरामै हो, राम्रै छ हजुर।
अन्तिममा तपाईँहरू कसैलाई आफ्नो मान्छेहरूलाई सम्झिन सक्नुहुन्छ होइन? कसैलाई सम्झिनुहुन्छ कि?
सम्झना त अब पहिला मेरो बाबा आमा नेपालमा हुनुहुन्छ। पहिलोपल्ट मेरो बाबा आमालाई नै म एकदमै धेरै सम्झना गर्न चाहन्छु। त्यसपछि अनि सबै मेरो इष्टमित्र माइती परिवार घर परिवारहरूलाई सबैलाई मेरो सैनो अनुसारको सेवा ढोक सम्झना होइन।
धन्यवाद यहाँहरूलाई, हामीलाई टाइम दिनुभयो, धन्यवाद। हेर्दै गर्नुहोला बिबिएन च्यानल।
हजुर, हवस्, thank you तपाईँ।
भन्नै पर्दा गङ्गा हो मेरो नाउँ, गङ्गा हो मेरो नाउँ, हजुरको नाम के हो जान्न पाऊ ताङतिङको मेलैमा। सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा। गङ्गा हो मेरो नाउँ, गङ्गा हो मेरो नाउँ, हजुरको नाम के हो जान्न पाऊ ताङतिङको मेलैमा। सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा। ए सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा।
भेट भयो बसेर ताङतिङ गाउँ, बसेर ताङतिङ गाउँ, देवी जाउँ ए गोर्सो मेरो नाम ताङतिङको मेलैमा। सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा। बसेर ताङतिङ गाउँ, बसेर ताङतिङ गाउँ, देवी जाउँ ए गोर्सो मेरो नाम ताङतिङको।
सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु बिबिएन वर्ल्ड टेलिभिजनमा। नमस्ते।
नमस्ते।
आज यो सबैभन्दा पुरानो बोन धर्म कहिलेदेखि मनाउन थालिएको र यसको अर्थ के के हो बताइदिनुहुन्छ कि?
हस्, thank you. अहिले हामी रिसर्चको क्रममा छौँ र रिसर्चको क्रममा म युनिभर्सिटी क्याम्ब्रिज मार्फत रिसर्च गर्दाखेरि वन धर्म चाहिँ 32,266 वर्ष भएको छ यो वर्ष। यसलाई मैले तमु लोकर, हाम्रो तमु लेकर भनेर भन्छौँ हामीहरू। हाम्रो यो चाहिँ सबभन्दा पुरानो धर्म गनिन्छ र यो धर्म चाहिँ प्राकृतिकलाई बढी मान्यता दिने, प्राकृतिकलाई मात्रै मान्ने भएको हुनाले ब भनेको चाहिँ हाम्रो चो भाषामा चाहिँ ब भनेको चाहिँ प्राकृतिक, घ भनेको डाँडा काँडा, स्यो भनेको नदी नाला। त्यस कारणले हाम्रो यो ब भनेको चाहिँ प्राकृतिकलाई हामी बढी पुज्नेको कारणले गर्दाखेरि यसलाई हामीले प्राकृतिक धर्म, वन धर्म भनेर भन्छौँ।
धेरै पुरानो, धेरै सबैभन्दा पुरानो कुरा।
यो धेरै पुरानो, 32,000 भन्दा बढी छ। यसलाई साइबेरियन भाषामा सामनिजम पनि भन्छ। SHAMAN, सामन भनेको चाहिँ यो साइबेरियन शब्दहरू हो।
यो बोन धर्ममा जन्मदेखि र मृत्युसम्मका संस्करणहरू के केहरू छन्?
यो भने साध्य छैन, थुप्रै छ, थुप्रै छ। तर हामीलाई अब आफ्नो धर्मको विकास नहुनको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो दिन प्रतिदिन हराउँदै गइरहेको छ र अहिले धेरै हराइसकेको छ। अनि त्यसलाई फेरि हामीले फेरि प्रिजर्भेसनलाई चाहिँ कोसिस गरेका छौँ।
यो बोन धर्मको लागि हामीहरू निकै लागि परेको देखिरहेका छौँ होइन? तपाईँहरू विशेष गरेर यो बोन धर्म छाडेर बौद्ध धर्मतिर लागेको जस्तो जस्तो देखिन्छ नि, के कारण होला?
यस्तो हुन्छ, जुनै पनि धर्मको भाषाको मान्छेहरूको लिपिको विकास भयो। लिपिको विकास भएपछि मान्छेले किताबमा परिणत गर्यो र किताबले गर्दाखेरि छिटो अर्काको विकसित हुँदै गयो। हाम्रो आफ्नो भाषा छ, संस्कार संस्कृति छ, धनी छौँ, तर हाम्रो लिपि छैन। त्यस कारणले हाम्रो चाहिँ विकास हुनुबाट हामी वञ्चित भयौँ।
यो बोन धर्ममा के दाइ महिला र पुरुषमा केही भिन्नता छ कि छैन?
कस्तो भिन्नता?
भिन्नता राख्न महिलामालाई जस्तै हुन्छ नि, महिलालाई र पुरुषमा केही भिन्नता फरक छ कि एउटै तरिकाले लगिराख्नु भएको?
हाम्रोमा एउटै तरिका छ। जस्तै अहिले हामीहरू यदि हामी यहाँ हाम्रो धार्मिक पोसाक लगायो भने हामीले महिलाको पोसाक लगाउँछौँ, घलेक भन्छ त्यसलाई, प्रो भन्छ। किनभने पहिला सबभन्दा हाम्रो हेड गुरु चाहिँ नि रिपी चोन साटला मिना भन्ने महिला थियो। त्यस कारण हाम्रो धर्ममा चाहिँ महिलालाई कुनै पनि फरक छैन। अहिले पनि हाम्रो एउटा महिला यङ स्टुडेन्ट छ, उसले पनि सिक्दैछ।
यो धर्ममा के दाइ बलि प्रथा छ कि छैन?
हजुर,
बलि प्रथा छ नि, जुन हुन्छ नि बलि दिने चलन, बलि दिने हुन्छ नि, मारकाट मारकाटहरू।
छ या डु छ।
मैले बलि प्रथा चाहिँ त्यस्तो देखेन होइन। अनि के के सामग्रीहरूद्वारा पूजाआजा गरिन्छ?
यस्तो छ, हामीले पढ्ने विद्याको लागि विधि चाहिन्छ। अनि यो बलिहरू पनि कोही ठाउँमा बाख्रा चाहिन्छ, कोही ठाउँमा कुखुरा चाहिन्छ, कोही ठाउँमा अन्डा चाहिन्छ, कोही ठाउँमा केही पनि चाहिँदैन। यो विधि अन्तर्गत आउने कुरा हो। त्यसैले कुनै कुनै शक्तिशाली रिचुअल्सहरूमा हामीले त्यस्तो विधिहरू पनि अपनाउँछौँ, तर सबैमा त्यो बलि आउँदैन, कुनै कुनैमा आउँछ।
अनि धेरै जस धेरै राम्रो गर्नुभएको छ होइन, धेरै राम्रो, अगाडि जाँदै गर्नुहोस् होइन, धेरै धर्मको बारे धेरै प्रचार प्रसार गर्दै जानुहोस्, हामीलाई साथ दिने हो। धन्यवाद।
Thank you very much.
नमस्ते यहाँहरूलाई।
नमस्ते।
अनि बिबिएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
आजको पूजाको सामग्री प्रसाद होइन, यहाँहरूले सबै यहाँ उपस्थित हुनुभएको सबैजनालाई बाँड्न लाग्नुभएको हो।
हजुर, सबैजनालाई अब प्रसादको पूजा गरेको थियौँ होइन, अनि त्यस कारणले त्यो नैवेद्यहरू चाहिँ बाँड्दै गरेको सबैजना आमा टोलीहरू मिलेर।
यो चाहिँ प्रसाद यो के को बनेको हुन्छ बताइदिनु न प्लिज।
भातको हो त्यो त।
स्पेसली चामलबाट बनाएको हुन्छ, यसलाई चाहिँ नि कैदो भनिन्छ होइन। अनि स्पेसल्ली हाम्रो यो पूजाहरूमा यो कैदी चाहिँ नि मेन प्रसादको रूपमा दिइन्छ।
मेन प्रसादकै रूपमा मानिन्छ यो चाहिँ कहिले चाहिँ।
हजुर,
यहाँको परिचय दिनु प्लिज।
म हेमा गुरुङ फ्रम बेनिस्टोल।
म माया क्रोम्से तमुस्यो अनि प्लमस्ट्रिटबाट।
म चाहिँ कमला गुरुङ तमुस्यो, कोरौँ जेस्यो, महेशबाट।
हाम्रो बिबिएन च्यानलमा टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते मामा।
नमस्ते बाबु, नमस्ते।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
ए, आज बिबिक्यू पार्टी आउनुभएको रहेछ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ बाबु, राम्रो छ।
कहाँदेखि आउनुभयो?
म के अरे उता स्विन्डन एभेमेटदेखि आएको बाबु।
धेरै टाढाबाट आउनुभएको रहेछ। अनि कस्तो छ आजको खानाहरू, कस्तो छ?
खाना एकदम फर्स्ट क्लास छ बाबु, राम्रो छ, राम्रो।
खाइसक्नुभयो?
खाइसक्यो। योभन्दा परार पनि आएको थियो होइन, राम्रो खाइसक्यो।
अहिलेको यो खाना राम्रो छ भनेपछि तपाईँहरूले के यो आयोजकहरूलाई केही भन्नु सुझाव दिनु छ कि बताइदिनुहुन्छ?
नै छैन बाबु, छैन। छैन, धेरै राम्रो छ।
धेरै राम्रो छ। दाइ, अब यहाँलाई हार्दिक स्वागत गर्दछु बिबिएन च्यानलमा।
धन्यवाद, धन्यवाद। बिबिक्यू राम्रो भइरहेको छ, समयले पनि धेरै साथ दिएको छ, जस रमाइलो छ। तर आयोजकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अलिकति चाहिँ एडभर्टाइज गर्नु पर्यो। जति पोहोर थियो त्यति मान्छेको उपस्थिति छैन। आउँदा सालहरूमा चाहिँ अलि बढी चाहिँ हामी चाहिँ जम्मा गर्न सकौँ, त्यो भन्न चाहन्छु आयोजकहरूलाई। अरू ठिकै छ, अरू व्यवस्थाहरू त ठिकै छ, खानाको व्यवस्था ठिकै छ, सबै ठिक छ। Thank you हजुर, त्यही हजुर।
हामीलाई साथ दिनुभयो, धन्यवाद।
Thank you very much, you welcome.
मामा नमस्ते।
नमस्ते बाबु।
ल नमस्ते नमस्ते।
आज बिबिक्यू पार्टी आउनुभएको रहेछ पेलुसँग, कस्तो लागिरहेछ?
ओहो, यो हाम्रो पेलुसँग त एकदम बेसी राम्रो मान्यो मैले त। अब पहाड भौडी बाँदर जस्तो बस्न पाउने गर्दाखेरि त यसैमा त पुरै भेटिदियो होइन बाबु, अनि रमाइलो लागेको छ।
ए, कस्तो लागिरहेछ?
मैले बडो राम्रो लाग्छ, किनभने यो पेलु सङ्घले साह्रो राम्रो काम गरेको छ, इज्जतको तौरमा गरेको छ। अझै पनि यिनीहरूले राम्रै गर्छ होला भन्ने आशा छ एउटा, किनभने अहिले यिनीहरूले यतिको गरेपछि यिनीहरूले गर्छ होला भन्ने विचार लागिरहेको छ नानी।
हामीलाई साथ दिनुभयो, धन्यवाद। नमस्ते भान्जीहरू।
नमस्ते aunty.
यहाँहरूलाई हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनमा स्वागत छ।
Thank you very much.
आज हातमा के देख्दैछु नि भान्जीहरूको हातमा, यो के हो?
Raffle टिकटको ऱ्याफल टिकट हो आन्टी।
आजको प्राइसहरू के के छ?
Do you want to say?
प्राइजहरू चाहिँ 17 कि 16वटा छ होइन, सबैले स्पोन्सर गर्नुभएको छ। अनि टिभीदेखि लिएर सबै घरको इलेक्ट्रिक एप्लायन्सेसहरू छ। अनि यो पैसाहरू जम्मै हामीले कलेक्ट गरेको चाहिँ भेलु सङ्घलाई जान्छ।
एउटा टिकट बराबर कति पाउनु हो?
ल, यहाँ फाइभवटा नम्बर छ अनि रोको लागि चाहिँ नि 3 पाउन्ड, दुइटा लिँदा चाहिँ नि 5 पाउन्ड। सो 1 पाउन्ड एक्स्ट्रा लाइक प्रफिट भयो हजुरहरूलाई नै लिँदाखेरि।
अब लास्टमा यहाँ भान्जीहरूको नाम बताइदिनु पर्यो।
ए हजुर, मेरो नाम अग्नि गुरुङ हो।
हजुर, मेरो नाम चाहिँ निसु गुरुङ।
कस्तो लागिरहेछ अहिलेको पेलुसङको बिबिक्यू पार्टी?
धेरै राम्रो छ, वेदर राम्रो छ,
फाइनली अघि भर्खर पानी परिरहेको थियो।
अहिले पानी परेन, त्यो भएर राम्रै छ, भइरहेछ।
हाम्रो टेलिभिजनमा साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद।
You welcome.
Thank you.
Thank you.
आजको यो पेलुसङको बिबिक्यू पार्टीको आयोजकहरूलाई तपाईँ केही भन्नुहुन्छ कि?
भन्नुपर्दा चाहिँ अब खासै अब त्यस्तो त केही पनि छैन, तर भन्नुपर्दाखेरि चाहिँ अब यसै गरी नै निरन्तर तरिकाले चाहिँ अगाडि बढ्दै जाओस्। र पेलु सङ्घको चाहिँ अब पेलु सङ्घ मात्र नभइकन अब विभिन्न सङ्घ संस्थाहरू छन् यहाँ होइन। अब यसरी नै अब एक आपसमा भेटघाट ग्यादरिङ प्लस चाहिँ सबै इष्टमित्र तथा अब साथीभाइहरू चाहिँ यसरी नै वर्ष दिन चाहिँ यसरी नै भेटघाट भइरहन् भन्ने चाहिँ मेरो यही चाहना छ र म चाहिँ यही तरिकाले नै भन्न चाहन्छु यति नै।
हामीलाई साथ दिनुभयो, धन्यवाद।
हजुर, thank you, धन्यवाद।
आउनुहोस्, आज मसँग हुनुहुन्छ पेलुसङका अध्यक्ष सोम तोर्जे तमु र उहाँसँग केही कुराकानी गरौँ। दाइ नमस्ते।
नमस्ते बहिनी।
सर्वप्रथम त यहाँलाई बिबिएन वर्ल्ड टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ।
हजुर, thank you.
दाइ, आज यहाँ हुन गइरहेको यो जुन बिबिक्यू छ नि, त्यसमा सबैभन्दा पुरानो धर्म बोन धर्म यहाँहरूले धेरै राम्रोसँग मनाउनु हुँदो रहेछ।
हजुर हजुर
अनि यसको बारेमा जब हामी यहाँ युके आयौँ नि, त्यहाँ देखाउनुको प्रश्न गरिदिनु न प्लिज।
हजुर। सर्वप्रथम त अब धन्यवाद तपाईँलाई, जुन पेलु सङ्घ युकेले 2005मा किन स्थापना गरेको भन्ने कुरा चाहिँ कतिपय तमुहरूलाई प्रश्न थाहा नै छ, तर हाम्रो गुरुङको चाहिँ बोन धर्मलाई प्रिजर्भ गर्नको लागि हामीले चाहिँ यो संस्था चाहिँ 2005मा युकेमा खडा गरेको बहिनी।
अनि यहाँको दिनमा लास्ट इयर 2005 देखि त गर्नुभएको, लगातार गरिराख्नु भएको छ।
हजुर, यो 2005देखि नै हाम्रो चाहिँ सालमा एकदम पेलुसँग ठुलो इभेन्ट एउटा लोसार अनि समर बिबिक्यू। यो समर बिबिक्यू हामी जति पनि गुरुङलाई एक ठाउँ ल्याएर एक आपसमा भलाकुसारी साथसाथै मनोरञ्जन, त्यसको लागि चाहिँ हामीले चाहिँ 2005देखि नै यो बिबिक्यू अनि लोसार चाहिँ हामी गर्दै आएको छ पेलुसङ युकेले।
यस मैले पूजाआजा गरेको पनि देखेँ लामाहरूले होइन, हाम्रो परम्परागतलाई धेरै फलो गर्नुहुँदो रहेछ, खुसी पनि लाग्यो होइन। अनि आइन्दा दिनहरूमा के के गर्ने प्लान गर्नुभएको छ?
अब पक्का भन्दा हाम्रो गुरुङको चाहिँ दुईवटा पुरोहितहरू हुन्छ, एउटा लामा लामा भने बोन लामा पजु क्लेब्री। यो चाहिँ हाम्रो पुर्खादेखि नै जब गुरुङ उत्पत्ति भएदेखि नै हामीले त्यसलाई चाहिँ हाम्रो पुरोहित जस्तो अब गुरुङको जन्मेदेखिको मरणसम्मको हामीले गर्नुपर्ने हाम्रो गुरुङको जुन हाम्रो आफ्नै संस्कार संस्कृति छ त्यो अनुसार नै हाम्रो दुईवटा क्लेब्री पजु बोन लामा पहिलादेखि हामीले समेटेर आएको छ गुरुङहरूले।
र यो बोन धर्ममा पुरुष र महिलामा कतिको भिन्नता गर्नुभएको छ कि सेम छ?
हाम्रो यो बोन धर्मले कुनै पुरुष महिलाको एउटै सम्मान छ। कुनै अब जस्तो हिन्दूमा छ नि अलिकति नारीलाई अलिकति अब अर्कै तरिकाले हेर्छ, तर हाम्रो यो बोन धर्म चाहिँ नारी होस् पुरुष होस् एउटा सम्मान व्यवहार छ हाम्रो।
जस्तै भनौँ न, तमु दिले घर किनिसक्नुभयो, तमु समाजले पनि अस्ति भर्खरै घर किन्ने आयोजना, यहाँहरूको फ्युचरमा घर किन्ने प्लान गर्नुभएको सोच्नुभएको छ होला, अवश्य पनि यसको बारेमा बताइदिनुहुन्छ।
हजुर बहिनी, हामीले चाहिँ अब हाम्रो एउटा प्रोपर्टी कमिटी हामीले खडा गरिसकेको छ। हामीले अब ढिलो चाँडै हामीले पनि हाम्रो प्रोसेस चाल्दैछ। अब सके 1-1.5 वर्षमा चाहिँ हाम्रो पनि त्यो अवश्य तमु के पेलु सङ्घले पनि घर चाहिँ हामीले किन्नेवाला छौँ बहिनी।
धेरै खुसीको कुरा। र यहाँ अध्यक्षको नाताले पेलु सङ्घका सम्पूर्ण मेम्बरहरूलाई केही भनिदिनुहुन्छ कि?
हजुर, सर्वप्रथम चाहिँ आज जुन हाम्रो पेलु सङ्घ युकेले समर बीबीको भेटका लागि आउनुभएको सम्पूर्ण पाहुनाहरूलाई मेरो व्यक्तिगत अनि पेलु सङ्घको तर्फबाट उहाँहरूलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मैले सोचेको भन्दा पनि मान्छे धेरै आएको देखिन्छु र हामीले वेदरले पनि एकदम साथ दिइरहेछ। आज हिजोसम्म हेर्दै पानी पर्ने थियो भने आज चाहिँ एकदमै एकदमै घाम पनि लागेको छैन अनि अब पानी पनि परेको छैन, एकदमै एकदम जे होस् वेदरले पनि साथ दियो। अनि फेरि म एकचोटि हाम्रो जति पनि आएको हाम्रो सम्पूर्ण पाहुनाहरूलाई फेरि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र आइन्दा दिनहरूमा छिट्टै घर किन्नुहोस् होइन, यही शुभकामना दिन चाहन्छु।
Thank you बहिनी। हजुरहरूलाई पनि जे होस् एक दुईवटा शब्द मैले यसो भन्न पाएको खण्डमा हजुर जुन हाम्रो बिसन भाइ अनि बहिनीलाई चाहिँ मेरो व्यक्तिगत अनि पेलु सङ्घको तर्फबाट हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।